हेलो फ्रेन्ड्स, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई स्वागत गरेँ सबैजनालाई है। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु। म पनि सन्चै छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मुसुरी दाल हो है। मैले चाहिँ मुसुरी दाल भेन्डी लाएर बनाउँदैछु साथीहरू। त्यसपछि म चाहिँ यहाँ छु है, हजुरहरूलाई हेलो गर्दैछु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, मैले दुध पनि बसाइसकेको छु। अहिले चाहिँ तपाईँको टाइम कति भएको छ भन्नुहुन्छ भने 11 बजिसकेको छ है। म चाहिँ प्याज, के भन्छ, प्याज काट्दैछु है, दाल झान्नुको लागि है। मुसुरी दाल र भेन्डी लगाएर बनाउँदैछु है। एकदमै धेरै मिठो हुन्छ है साथीहरू, हजुरहरूले पनि ट्राई गर्नुहोला मुसुरी दाल र भेन्डी है। त्यसपछि म यहाँनिर प्याज काट्दैछु र म हतार हतार गर्दैछु है, किनभने छोरालाई लिनु जानै पर्छ है, स्कुल लिनु जानुपर्छ छोरालाई, किनभने 12:30 बजी चाहिँ अब छोराको स्कुल छुट्टी हुन्छ, त्यस कारणले गर्दा है साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ दाल उता बसाइदिइसकेर आफू नुहाइधुवाइ गरेर आइसकेँ। त्यसपछि यहाँनिर दाल झान्नुको लागि यहाँ रेडी पारेको छु र यहाँ देख्न सक्नुहुन्छ, यी मुसुरी दाल र के भन्छ, भेन्डी लगाएको यस्तो भएको छ। त्यसपछि झ्वाइँ पारेर झानिदिएको छु है। झानिदिइसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ रेडी भएर आइसकेँ र कपाल नकोरी जानु पर्यो भनेर चाहिँ मैले एकपल्ट बिहान कोरेरै गएको नि त, कतिपल्ट कोर्नु है साथीहरू, छोरा पुऱ्याउन जानु पर्यो, आउनु पर्यो होइन। अनि जाँदाखेरि नै कोरेको कपाल हो र पनि यसो अब यत्तिकै जान्छु भन्दा फुस्किसकेको रहेछ है। त्यसपछि कपाल बाँधेँ, चुन्नी ओढेँ है। त्यसपछि मोबाइल पक्रिएँ, हजुरहरूलाई दाल देखाइदिएँ, मजाले उम्लिँदैछ। अब मेरो दाल पाकेर रेडी भयो। अब ग्यासलाई चाहिँ अफ गरिदिएँ र म चाहिँ अब साथीहरू स्कुलतर्फ लागेँ है। यहाँ देख्न सक्नुहुन्छ, खेतै खेत जाँदैछु म चाहिँ है स्कुल। एकदम सबभन्दा ठुलो काम गर्नु जाँदैछु, छोरा लिनु। त्यसपछि यहाँनिर गौमाता देखेर मैले अलिकति गौमातालाई देखाइदिएँ। हाम्रो यो सानो खोल्चा नाला है। ल त, यति नै आजको लागि, बाई बाई।